नमस्कार,
माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अति कम विकसित राष्ट्रबाट विकासशील नबनाउन नेपालले राष्ट्रसङ्घलाई पठाएको पत्र सन् 2029 सम्मका लागि स्थगित गर्न आग्रह। विश्वमा सिर्जित आर्थिक चुनौती मुख्य कारण।
चिनिया सुशासन र विकासको मोडेललाई नेपाल जस्ता विकासोन्मुख राष्ट्रका लागि आर्थिक समृद्धिको अवसरका रूपमा चित्रण, सन्तुलित विकासलाई केन्द्रमा राखेको तर्क।
कृत्रिम बौद्धिकताको प्रयोग अहिले शिक्षा, स्वास्थ्य, सञ्चारदेखि व्यापारसम्म तीव्र रूपमा फैलिँदै काम छिटो, सहज र प्रभावकारी बनाएसँगै दुरुपयोगले भने नयाँ चुनौती सिर्जना।
कान्स फिल्म फेस्टिभलमा नेपाललाई ऐतिहासिक उपलब्धि। इतिहासमै पहिलो पटक नेपाली फिल्म अनसर्टेन रिगार्ड विधामा छनौट। काठमाडौँमा पनि फिल्म महोत्सव हुने।
बीपी राजमार्गका 400 बेसी खण्डको नयाँ ट्र्याकबाट 10 दिनभित्र सवारी चल्ने पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले स्थलगत अनुगमन गरेर लिए जानकारी।
अमेरिकी अन्तरिक्ष प्रविधि कम्पनी स्पेसएक्सले विशाल स्टारसिप रकेटको 12औं उडानको सफल परीक्षण। मानवलाई चन्द्रमामा पुर्याउने र मंगल ग्रहमा मानव मिसन उद्देश्य।
र आइसिसी क्रिकेट विश्वकप लिग 2 को चक्रमा घरेलु मैदानको प्रदर्शन नेपालको पुनरागमन। एक दिवसीय विश्वकपको ग्लोबल छनौटमा पुग्ने सम्भावना बलियो।
माउन्टेन समाचार अब विस्तारमा। सरकारले अतिकम विकसित मुलुक एलडीसीको हैसियतबाट विकासशील मुलुकमा स्तरोन्नति हुने प्रक्रिया तत्कालका लागि स्थगित गरिदिन राष्ट्रसङ्घको सम्बन्धित निकायसँग अनुरोध गरेको छ। परराष्ट्र मन्त्रालयले हालै यस्तो अनुरोध सहितको औपचारिक पत्र राष्ट्रसङ्घको इकोनोमिक एन्ड सोशल काउन्सिलमा पठाएको हो। एक रिपोर्ट। सरकारले अति कम विकसित मुलुक एलडीसीको हैसियतबाट विकासशील मुलुकमा स्तरोन्नति हुने प्रक्रिया तत्कालका लागि स्थगित गर्न प्रक्रिया अघि बढाएको छ। विद्यमान प्रतिकूल परिस्थितिका कारण लक्ष्यलाई 3 वर्ष पछाडि धकेल्दै सन् 2029 को नोभेम्बरसम्मका लागि सार्न नेपालले अनुरोध गरेको हो। नेपालले अति कम विकसित मुलुक एलडीसीबाट विकासशील मुलुकमा स्तरोन्नति हुने कार्यक्रमलाई विश्वमा बढ्दै गएको द्वन्द्व र त्यसका कारण सिर्जित आर्थिक चुनौतीहरूलाई मुख्य कारण देखाएको छ।
अति कम विकसित राष्ट्रको सूचीबाट स्तरोन्नति हुने विषय रहेको छ। नेपाल सरकारले अतिकम विकसित मुलुक एलडिसीबाट विकासशील मुलुकमा हुने जुन निर्धारित स्तरोन्नतिको विषय छ, उसलाई तत्काल स्थगन गर्ने औपचारिक प्रक्रिया अघि बढाएको छ। यसअघि नेपाल आगामी 24 नोभेम्बर 2026 मा विकासशील मुलुकमा स्तरोन्नति हुने तय भए पनि पछिल्ला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आर्थिक राजनीतिक परिस्थितिलाई दृष्टिगत गर्दै उक्त स्तरोन्नतिलाई आगामी नोभेम्बर 2029 सम्मका लागि पछाडि सार्न 13 मे 2026 मा परराष्ट्र मन्त्रीज्यूले संयुक्त राष्ट्रसङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसीका चेयरलाई औपचारिक रूपमा अनुरोध गर्नुभएको छ।
यसअघि सन् 2024 को नोभेम्बरसम्ममा विकासशील देशको सूचीमा स्तरोन्नति हुने लक्ष्य राखिएकोमा प्रतिकूल परिस्थितिका कारण यो लक्ष्य यही नोभेम्बरसम्मका लागि सारिएको हो। अब समय नजिकैँदै गर्दा नेपालले फेरि 3 वर्षको थप समय मागेको हो। सामान्यतया राष्ट्रसङ्घको इकोनोमिक एन्ड सोशल काउन्सिलमा 3-3 वर्षमा यस सम्बन्धी आवश्यक मापदण्डहरूको मूल्याङ्कन गर्ने गरिन्छ। विकासशील राष्ट्रमा स्तरोन्नति हुनासाथ नेपालले अतिकम विकसित देशको रूपमा पाउँदै आएको भन्सार छुट र कोटा फ्री जस्ता व्यापारिक सुविधाहरू गुम्ने खतरा रहन्छ, जसले अर्थतन्त्रमा थप संकट आउन सक्ने आकलन सरकारको छ। स्तरोन्नति प्रक्रिया स्थगित गर्नुका पछाडि सरकारले आन्तरिक तथा बाह्य आर्थिक सूचकहरूको प्रतिकूलतालाई प्रमुख कारण मानेको छ। विश्वमा बढ्दै गएको द्वन्द्वका कारण आपूर्ति श्रृङ्खलामा गम्भीर असर परेको, वैदेशिक रोजगारीमा ह्रास आएको र रेमिटेन्स प्रवाहमा समेत प्रभाव परेको सरकारको निष्कर्ष छ। यसका साथै विश्व बैंकले नेपालको आर्थिक वृद्धि दर 2.3% भन्दा माथि जान नसक्ने प्रक्षेपण गर्नु अर्को चुनौतीपूर्ण कारण हो।
विकासशील राष्ट्रमा स्तरोन्नति हुनासाथ नेपालले अति कम विकसित देशको रूपमा अन्तर्राष्ट्रिय बजारमा पाउँदै आएको भन्सार छुट र कोटा फ्री जस्ता व्यापारिक सुविधाहरू गुम्ने खतरा रहन्छ। वर्तमान अवस्थामा यी सुविधाहरू गुम्दा नेपाली अर्थतन्त्रमा थप संकट आउन सक्ने आकलन सरकारको छ। यसबाहेक बढ्दो भू राजनैतिक जटिलता र कोभिड-19को दीर्घकालीन असरले समेत अर्थतन्त्र पुनरुत्थानमा बाधा पुर्याएको स्तरोन्नति कार्यक्रम सार्न नेपाल बाध्य भएको मानिएको छ। राष्ट्रसंघको महासभाले सन् 2021मा नेपाललाई स्तरोन्नति गर्ने प्रस्तावलाई अनुमोदन गर्दै विकासशील राष्ट्रमा उक्लिनका लागि दिएको 5 वर्षको संक्रमणकालीन समय यसै वर्षको नोभेम्बरमा सकिँदैछ। नेपालले अनुरोध गर्दैमा राष्ट्रसंघीय काउन्सिलले यसलाई स्वीकार्छ भन्नेमा भने कुनै ग्यारेन्टी नभएको अन्तर्राष्ट्रिय अर्थतन्त्रका जानकारहरू बताउँछन्। त्यसो त बंगलादेशले पनि यस्तो माग गरेको छ, तर यसबारे निर्णय लिन राष्ट्रसंघीय काउन्सिललाई सम्बन्धित देशको सहमति चाहिँदैन। बंगलादेशले पायो भने नेपालले पनि पाउन सक्छ। विदेशी निकायहरूसँग औपचारिक पत्राचार गर्ने काम परराष्ट्र मन्त्रालयले गर्ने भएकाले राष्ट्रसंघ सम्बन्धित निकायमा पनि त्यहीबाट भएको हो। स्तरोन्नतिका लागि मानव सम्पत्ति सूचकाङ्क, आर्थिक जोखिम सूचकाङ्क र प्रति व्यक्ति कुल राष्ट्रिय आयको सूचकाङ्क सम्बन्धी मापदण्डलाई आधार बनाइन्छ। नेपालको निजी क्षेत्रले पनि स्तरोन्नति पछाडि धकेल्नु पर्ने भन्दै दिँदै आएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
चिनिया सुशासन र विकासको मोडेललाई नेपाल जस्ता विकास उन्मुख राष्ट्रका लागि आर्थिक समृद्धिको अवसरका रूपमा चित्रण गरिएको छ। विभिन्न देशका विज्ञ तथा प्रतिनिधिहरूले चिनिया सुशासन र विकासको मोडेलले ग्लोबल साउथका राष्ट्रहरूका लागि महत्त्वपूर्ण मार्गनिर्देशनका रूपमा चित्रण गरेका हुन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा सहभागी वक्ताहरूले चीनको विकास दर्शन, लक्षित गरिबी निवारण र ग्लोबल गभर्नेन्स इनिसिएटिभ GGI Nepal जस्ता विकास उन्मुख मुलुकका लागि सान्दर्भिक रहेको बताएका हुन्। चीनको विकास दर्शनले जनताको सुख र सन्तुलित विकासलाई केन्द्रमा राखेको भन्दै उनीहरूले रहेकोले चीनको वैश्विक शासन पहल जीजीआईलाई नेपाल जस्ता विकास उन्मुख राष्ट्रका लागि आर्थिक समृद्धिको अवसर भएको टिप्पणी गरेका छन्।
China has shown what disciplined long-term planning can achieve. President Xi's emphasis to common prosperity is especially inspiring. It is not about uniformity, but about ensuring that development benefits all and echoing both material and spiritual values.
China has launched numerous initiatives targeting this region, positioning itself as a development partner that operates without political interference. Countries in the Global South face unique political complexities, complex public mindset, and long histories of administrative mismanagement.
The global governance initiatives proposed by China put forward a beautiful vision of community with shared future for mankind. Its core essence is to make existing international system more inclusive, just and democratic system where the voices of all nations, large or small, are heard equally.
Nepal is navigating a complex geopolitical realities and seeking sustainable self-reliant growth. For a nation facing similar challenges, China presents a viable model of mutually beneficial development. It reframes international engagement from a donor-recipient dynamic into a partnership of co-creation and shared development.
The principle of long-termism, stability, collective interest, and pragmatic result do not stay within China's border. They travel with China's diplomat, its development finance, and its global initiative across the world.
चिनिया दर्शनमा आधारित सौहार्दपूर्ण समाजको अवधारणाले व्यक्तिगत स्वार्थभन्दा सामूहिक हित, सामाजिक एकता र राष्ट्रिय एकतालाई प्राथमिकता दिने उनीहरूको तर्क छ।
एआई अर्थात् कृत्रिम बौद्धिकताको प्रयोग अहिले शिक्षा, स्वास्थ्य, सञ्चारदेखि व्यापारसम्म तीव्र रूपमा फैलिएको छ। यसले कामलाई छिटो, सहज र प्रभावकारी बनाएको भए पनि यसको दुरुपयोगले नयाँ चुनौती भने सिर्जना गरेको छ। एक रिपोर्ट।
विश्व तीव्र रूपमा कृत्रिम बौद्धिकता अर्थात् एआई तर्फ अघि बढिरहेको छ। अहिले एआई शिक्षा, स्वास्थ्य, संचार, व्यापार, सरकारी सेवा लगायत हरेक क्षेत्रमा प्रयोग हुन थालेको छ। यसले कामलाई छिटो, सजिलो र प्रभावकारी बनाएको छ। तर अर्कोतर्फ यसको दुरुपयोग पनि तीव्र रूपमा बढिरहेको छ। सामाजिक सञ्जालमा नक्कली भिडियो, झुटा आवाज र भ्रम फैलाउने सामग्रीहरू बढ्दै गएका छन्। विशेष गरी शिक्षा क्षेत्रमा एआईको गलत प्रयोगले सृजनशीलता र वास्तविक सिकाइमा असर पर्ने चिन्ता बढाएको छ। कृत्रिम बौद्धिकता अहिलेको आधुनिक युगको सबैभन्दा चर्चित र प्रभावशाली प्रविधि बनेको छ। केही वर्ष अघिसम्म केवल विकसित विदेशहरूमा मात्र नभई अहिले संसारभर फैलिएको छ। मोबाइल फोनदेखि कम्प्युटर, सामाजिक सञ्जालदेखि बैंकिङ सेवा र अस्पतालदेखि विद्यालयसम्म एआईको प्रयोग हुन थालेको छ। मानिसको कामलाई सहज बनाउने उद्देश्यले विकास गरिएको यो प्रविधि अहिले दैनिक जीवनकै अभिन्न हिस्सा जस्तै बनिसकेको छ। एआईले मानिसको समय बचाउने, कठिन काम सजिलो बनाउने र छिटो परिणाम दिने काम गरिरहेको छ।
हामीले शिक्षकले विद्यार्थीलाई हामीले एआई प्रयोग गरेर सिक्न सक्छौँ, धेरै कुराहरू सिक्न सक्छौँ, अनुसन्धान गर्न सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा विश्वविद्यालयले पढ्ने, पढाउने, अनुसन्धान गर्ने, लेख्ने काममा चाहिँ हामीले सही तरिकाले, उपयुक्त तरिकाले चाहिँ हामीले एआईलाई प्रयोग गर्न सक्नुपर्छ। विश्वविद्यालयले अथवा अध्ययन संस्थानहरूले, सरकारले एउटा नीति बनाएर के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ, के गर्दा जिम्मेवार हुन्छ, के गर्दा गलत हुन्छ भन्ने कुराको एउटा नीति निर्माण गरेर सही तरिकाले प्रयोग गर्नको लागि चाहिँ यसले खास गरेर विश्वविद्यालयलाई, उच्च शिक्षा निकायहरूलाई चाहिँ नीति बनाउनु पर्छ भन्ने सन्देश हो।
तर एआईको बढ्दो प्रयोगसँगै यसको दुरुपयोग पनि ठूलो चुनौती बनेको छ। कृत्रिम बौद्धिकताले समाजमा एक प्रकारको भ्रम सिर्जना गरिरहेको छ। मानिसहरूले सत्य र झुट छुट्याउन कठिन हुने अवस्था बढ्दै गएको छ। यसले राजनीतिक क्षेत्रमा समेत नेताहरू, कलाकारहरू र सार्वजनिक व्यक्तिहरूलाई लक्षित गरेर बनाइने यस्ता भिडियोहरूले समाजमा गलत सन्देश फैलाइरहेको छ। त्यसैगरी शिक्षा क्षेत्रमा पनि एआईको सकारात्मक र नकारात्मक दुवै प्रभाव देखिएको छ। कृत्रिम बौद्धिकताको प्रयोग गरिरहँदा उनीहरूको सृजनशीलता, विश्लेषण क्षमता र वास्तविक ज्ञानमा प्रश्न उठ्न थालेको छ। शिक्षाविदहरूका अनुसार एआईलाई केवल सहयोगी उपकरणको रूपमा मात्र प्रयोग गर्नुपर्छ।
अहिले विकासोन्मुख र विकसित सबै देशहरूमा यो आर्टिफिसियल इन्टेलिजेन्सको युज एकदम ग्राउन्ड लेभलसम्म पुगेको छ हैन। तर यसले चाहिँ विभिन्न खालका थ्रेट्सहरू पनि सिर्जना गरेको छ। त्यो कारणले एआईको वृद्धि जसरी बढिरहेको छ त्यस्तै गरी यसको चाहिँ च्यालेन्ज र अपर्च्युनिटीहरू पनि त्यही अनुसार एक्सपान्ड भइरहेको छ हैन। अनि के भन्दा अलिक अवेर भएर कसैको हार्म नहुने गरी, कसैलाई चिट नगर्ने गरी र अलिकति यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसनलाई कम गर्ने गरी विद्यार्थीको जीवनमा चाहिँ अथवा विद्यार्थीको सिकाइमा कसरी यसलाई चाहिँ हैन अलि उचित तरिकाले, प्रभावकारी तरिकाले प्रयोग गर्न सक्छौँ भन्ने अर्थमा हो र यो गर्नुपर्छ जस्तै लाग्छ मलाई, किनभने विद्यार्थीले सिक्नलाई प्रयोग गर्नु पर्यो।
एआई अहिलेको युगको शक्तिशाली प्रविधि हो। यसले मानिसको जीवनलाई सहज, छिटो र आधुनिक बनाउने क्षमता राख्छ। तर हरेक प्रविधिको जस्तै यसको पनि सकारात्मक र नकारात्मक दुवै पक्ष छन्। एआईलाई ज्ञान, अनुसन्धान, विकास र नवप्रवर्तनका लागि प्रयोग गर्न सकियो भने यसले समाजलाई नयाँ उचाइमा पुर्याउन सक्छ। तर गलत सूचना फैलाउने, नक्कली सामग्री बनाउने र मानिसलाई भ्रमित बनाउने माध्यमका रूपमा प्रयोग गरियो भने यसले गम्भीर सामाजिक असर पार्न सक्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 7 भोटे नामलाङमा एउटै ढुङ्गाबाट यसैकै अग्लो 84 फिटको बुद्ध प्रतिमा निर्माण कार्य तीव्र गतिमा अघि बढेको छ। स्थानीय सरकारले यसलाई गौरवको आयोजनाका रूपमा अघि बढाएको छ। सिन्धुपाल्चोक जिल्लाको 5 पोखरी थाङपाल गाउँपालिकाले धार्मिक पर्यटन र सांस्कृतिक पहिचानका लागि यो एउटा ऐतिहासिक कदम मानिएको छ।
नेपालको सुन्दर हिमाली जिल्ला सिन्धुपाल्चोकको काखमा अवस्थित छ पाँचपोखरी थाङपाल गाउँपालिका। प्राकृतिक सौन्दर्य, धार्मिक आस्था, सांस्कृतिक विविधता र अथाह सम्भावनाले भरिएको यो भूमि केवल गाउँपालिका होइन, सम्भावना र समृद्धिको जीवित कथा बनेको छ। सिन्धुपाल्चोकको पर्यटकीय क्षेत्र पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 7 भोटे नामलाङमा यतिबेला इतिहासकै पहिलो पटक फरक शैलीको गौरवको आयोजना निर्माण भइरहेको छ।
सामान्यतया ठूला मूर्तिहरू टुक्रा टुक्रा ढुङ्गा वा धातु जोडेर बनाइने भए पनि यहाँ एउटै मात्र महाशिलालाई निश्चित आकार दिएर 84 फिट अग्लो बुद्धको प्रतीक तयार पारिँदैछ। गाउँपालिका र बागमती प्रदेश सरकारको समन्वयन तथा राष्ट्रिय ललितकला प्रज्ञा प्रतिष्ठानको प्राविधिक सहयोगमा 4 वर्षदेखि निर्माण कार्य भइरहेको छ। हालसम्म भगवान बुद्धको शिरको निर्माण सकिएको छ। पूर्ण बाँकी भागको काम द्रुत गतिमा अघि बढाएको छ। विश्वका धेरै ठूला बुद्धका प्रतीकहरूमा टुक्रा टुक्रा ढुङ्गा जोडेर बनाएका छन्, तर इतिहासमै पहिलो पटक एसियाकै अग्लो ढुङ्गामा कुदिएको एकै टुक्राको बुद्ध प्रतिमा बनाइँदैछ।
र पर्यटनको हब बनाउने भनेर अब राष्ट्र अन्तर्राष्ट्रिय तहको मान्छेहरू ल्याउने, कसरी ल्याउने भन्दाखेरि हामीले 3-4वटा एउटा योजनाहरू, गौरवको योजनाहरू निर्माण गरेका छौँ। सबैभन्दा ठुलो गौरवको योजना यो आजभन्दा करिबन 3 वर्ष अगाडि हामीले एउटा मास्टर प्लान बनायौँ। यस्तो प्राकृतिक then छ, एउटै ढुङ्गा छ, यो ढुङ्गामा चाहिँ विश्वको शान्तिको अग्रदूत, विश्वभरि शान्तिको ज्योति फैलाउने भगवान गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्धको प्रतिमा निर्माण गर्न सकियो भने गौतम बुद्ध नेपालमा जन्मिनु भएको भनेपछि जसले विश्वभरि शान्तिको ज्योति फैलाएका छन्। यस हिसाबले विश्वभरि गौतम बुद्धप्रति आस्था विश्वास राख्ने नागरिक मलाई लाग्छ करोडौँ करोडौँ छन्।
स्थानीय बासिन्दाहरूले वडा नम्बर 7 मा एउटै ढुङ्गाबाट यति ठुलो भगवान बुद्धको मूर्ति बन्ला भनेर नसोचेको बताउँछन्। मूर्ति हेर्न अहिलेदेखि भिड लाग्ने गरेकाले पूर्ण रूपमा तयार भएपछि यहाँ होटल व्यवसाय चल्नेछन् र हाम्रा छोराछोरीले गाउँमै रोजगारी पाउने स्थानीयहरूको विश्वास छ।
यो एकदम धार्मिक स्थल हो यो ठाउँ। यसको धेरै कुराहरू यहाँको स्थानीय भाषामा यसलाई अघि नै अध्यक्षले भने जस्तै यो युङबुजुङ है, यहाँ चाहिँ देव देवताहरूको बास बस्ने स्थान भन्छन्। र यो एकदम तपाईँको चाहिँ हामीले के विश्वास गरेका छौँ भने गाउँपालिकाले जुन उद्देश्य लिनुभएको छ त्यो अनुसार हामीले पर्यटकहरूलाई चाहिँ भोलि आगमन गराएर यसको एउटा यहाँको मुहारै फेर्ने अपेक्षा गरेका छौँ हामीले। र यो चाहिँ हाम्रो जुन अध्यक्षज्यूको जुन हामीले उहाँले एउटा भिजन बनाउनु भएको छ, त्यो भिजन अनुरूप हामीले सम्पन्न गर्न नजिक पुगिसकेका छौँ। हामी धेरै छैनौँ यो काम गर्न।
यो आयोजना केवल धार्मिक आस्थाको केन्द्र मात्र नभई स्थानीय समृद्धिको दरिलो खम्बा बन्ने विश्वास गरिएको छ। मूर्तिको वरिपरि आकर्षक बगैँचा, ध्यान केन्द्र र अन्य पर्यटकीय संरचनाहरू समेत निर्माण गर्ने लक्ष्य पालिकाको छ। बहुवर्षीय योजना अन्तर्गत आगामी वर्षभित्र पूर्ण रूपमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। राष्ट्रिय कला र मौलिकता झल्किने यस्ता गौरवका आयोजनाले स्थानीय स्तरमा आर्थिक समृद्धि ल्याउनुका साथै नेपालको पर्यटकीय क्षेत्रलाई विश्व बजारमा नयाँ उचाइ दिने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा।
फ्रान्समा भएको कान्स फिल्म फेस्टिभलमा नेपाली फिल्मको ऐतिहासिक उपलब्धि हात पारेको छ। इतिहासमा पहिलो पटक नेपाली फिल्म अनसर्टेन रिगार्ड विधामा छनौट भएर ऐतिहासिक उपलब्धि हात पारेको हो। काठमाडौँ महानगरकै कार्यवाहक प्रमुख सुनिता डंगोलले कान्समा नेपाली फिल्मको सहभागिता र प्राप्त सफलता ऐतिहासिक कोसेढुङ्गा भएको बताउनु भएको छ। कान्स फिल्म फेस्टिभलमा सहभागी भई स्वदेश फर्किएपछि उहाँले भ्रमण र उपलब्धिका बारेमा शनिबार विमानस्थलमा यसबारे जानकारी गराउनु भएको हो। कार्यवाहक प्रमुख डंगोलले सृजनशील क्षेत्रलाई व्यवस्थित र निरन्तरता दिन काठमाडौँ महानगरपालिकाले आवश्यक नीति र कार्यविधि निर्माण गर्ने तयारी गरिरहेको बताउनुभयो। कान्सका मेयरसँग काठमाडौँ फिल्म फेस्टिभलका लागि आवश्यक प्राविधिक सहयोग र सहकार्यका विषयमा समेत छलफल भएको उहाँले बताउनुभयो। निर्देशक अविनाश विक्रम शाहको टिमले निर्माण गरेको चलचित्रले जुरी प्राइज जित्न सफल भएकोमा उहाँले बधाई दिनुभयो।
एलिफेन्ट्स इन the फगको entire team, अझ डिरेक्टर अविनाश विक्रम शाह र उहाँको एन्टायर टिमलाई पनि फेरि पनि म बधाई दिन चाहन्छु। र अर्को कुरा पनि त्यो फिल्म छानियो र वर्ल्ड प्रिमियर मात्र भएन, त्यो फिल्मले भने त्यही सेक्टरमा अनसर्टन रिगार्डमा one of the highest, second highest भन्दो रहेछ, जुरी प्राइज पनि जित्न सफल भएको छ। यो पनि यो केवल फिल्मको टिमलाई मात्र नभएर एन्टायर नेपाल र क्रिएटिभ सेक्टरको मान्छेहरूलाई।
कान्स फिल्म फेस्टिभलको रेड कार्पेटमा डंगोलले नेपालको मौलिक पहिचान झल्कने हाकु पटासी र परम्परागत गरगहना प्रयोग गरेको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले आगामी फिल्म महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्न छुट्टै टोली परिचालन गरेको छ। महानगरपालिकाको सम्पदा तथा पर्यटन समिति, सूचना प्रविधि विभाग र प्रशासन विभागको समन्वयमा महोत्सवको तयारी भइरहेको छ।
आगामी आर्थिक वर्ष 2083-84 को बजेट भाषण सिंहदरबार स्थित निर्माणाधीन नयाँ अत्याधुनिक संघीय संसद भवनबाट गर्ने गरी सरकारले अन्तिम तयारी तीव्र बनाएको छ। बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा करोडौं भाडा तिरेर चल्दै आएको संसद बैठक अब आफ्नै स्थायी र प्रविधियुक्त भवनमा फर्किने भएको हो। भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा बानेश्वर स्थित संसद भवन जलाइएपछि आफ्नै स्थायी र प्रविधियुक्त भवन प्रयोग गरिएको हो। मुख्य सभा हल गजुर ढाँचाको विशाल फलामे गुम्बज तथा सांसद सीटहरूको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। नेपाली संसदीय इतिहासमा एउटा ठूलो संक्रमणकालीन यात्रा अब टुङ्गिने बिन्दुमा पुगेको छ। यो नेपालकै सबैभन्दा सुरक्षित, भूकम्प प्रतिरोधी र अत्याधुनिक प्रविधिले सजिएको संरचना हो। बजेट भाषणको चटारोलाई मध्यनजर गर्दै 24 घण्टा सिफ्टमा कामदारहरू परिचालन गरिएका छन्। नवनिर्माणाधीन यस भवनको सबैभन्दा ठूलो आकर्षण यसको माथिको गुम्बज संरचना हो। भूकम्प र हावाहुरी प्रतिरोधी डिजाइनमा तयार गरिएको डबल डेकर फलामे ट्रसको आकर्षक गोलाकार गुम्बजले मुख्य प्रतिनिधि सभा हलको छाना ढाकेको छ। दिउँसोको उज्यालो सिधै छिर्ने गरी पारिएको यो गुम्बज संरचनाले ऊर्जा बचतमा समेत मद्दत गर्ने प्राविधिकहरूको भनाइ छ। राजनीतिक वृत्तमा पनि यस नयाँ संरचनामा बजेट भाषण गर्नुलाई नेपालको स्थायी लोकतन्त्र र राज्यको आफ्नै निर्णय क्षमताको प्रतीकका रूपमा हेरिएको छ।
बीपी राजमार्गको मर्मत तथा पुनर्निर्माण अन्तर्गत चुनौतीपूर्ण मानिएको 400 बेसी खण्डको नयाँ ट्र्याक 10 दिनभित्र सञ्चालनमा ल्याइने भएको छ। संसदको पूर्वाधार विकास समितिका सभापति एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिष गजुरेलले स्थलगत अनुगमन गरी निर्माण कार्यको प्रगतिबारे जानकारी दिनुभएको हो। हाल त्यो खण्डमा सवारी साधनहरू तलको वैकल्पिक मार्गबाट गुडिरहेका छन्। माथिल्लो मुख्य ट्र्याक खुलिसकेको भए पनि काममा अवरोध नपुगोस् भन्ने उद्देश्यले अहिले सर्वसाधारणका लागि पूर्ण रूपमा खुला गरिएको छैन। ट्र्याकको फाउन्डेसन तयार भइसकेको छ भने अब केही क्षेत्रमा पर्खाल लगाउने कार्य मात्र बाँकी रहेको छ। अनुगमनका क्रममा आयोजनाका प्राविधिकहरूले पछिल्लो 15 दिनमा ट्र्याक खोल्ने काम सफलतापूर्वक भएको जानकारी गराएका छन्। 10 दिनभित्र फिलिङ र बाँकी निर्माण कार्य सकेर माथिल्लो सडकबाटै सवारी साधन गुड्ने वातावरण मिलाइने लक्ष्य राखिएको छ। बाढी वा अन्य कुनै संकटकालीन अवस्था आएमा भने अहिले पनि प्रयोग गर्न सकिने अवस्था रहेको प्राविधिक टोलीको भनाइ छ। 10 किलोमिटरको खण्डमा करिब 100 जना कामदारहरू नियमित खटिएका छन्। परियोजना अन्तर्गत भकुण्डे बेसी खण्डको जटिल कामहरू भइसकेकाले 420 मिटरको खण्डलाई अन्तिम क्रिटिकल पोइन्टका रूपमा लिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जननेता मदन भण्डारीका विचारहरूको समय अनुकूल थप विस्तार गरी प्रयोग गर्नु आवश्यक रहेको बताउनु भएको छ। शनिबार आयोजित मिडियामा मदन भण्डारी पुस्तक विमर्श तथा युवा बहस कार्यक्रममा उहाँले मदन भण्डारीका विचारहरू वर्तमान नेपाली राजनीतिमा अति आवश्यक रहेको बताउनु भएको हो। उहाँले मदनका विचारहरूको गम्भीर अध्ययन, व्यापक बहस र समय अनुकूल विकास गर्ने जिम्मेवारी युवाहरूको काँधमा आएको उल्लेख गर्नुभयो। छिटो खुल्ला राजनीतिक जीवनका बावजुद मदन भण्डारीले नेपाली राजनीतिमा दीर्घकालीन वैचारिक प्रभाव छाड्न सफल भएको पूर्व राष्ट्रपतिको भनाइ छ। मदन भण्डारीले स्थापित गरेका वैचारिक आधार, लोकतान्त्रिक संस्कृतिप्रतिको प्रतिबद्धता तथा राजनीतिक योगदान नेपाली राजनीतिक इतिहासका अमूल्य सम्पत्ति भएको भन्दै उहाँले मदनको बाटोमा हिँड्न आग्रह समेत गर्नुभयो।
लोकतन्त्रप्रतिको आस्था, राजनीतिक नैतिकता, सार्वजनिक उत्तरदायित्व र जवाफदेहिता, सुशासन, सामाजिक न्याय तथा राष्ट्रिय एकताका प्रश्नहरू पुनः राष्ट्रिय बहसका प्रमुख विषय बनेका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले युवाहरूलाई सूचना तथा सञ्चार प्रविधिको तीव्र विकास भएकोले आधुनिक प्रविधिको अधिकतम उपयोग गर्न सुझाव दिनुभयो। उहाँले कृत्रिम बुद्धिमत्ता, एआई लगायत विज्ञान र प्रविधिका नयाँ उपलब्धिहरूलाई सकारात्मक तथा रचनात्मक ढङ्गले आत्मसात गर्दै दक्षता हासिल गर्नु आजको पुस्ताको प्रमुख दायित्व भएको उल्लेख गर्नुभयो।
पोखरा महानगरभित्र 81,000 रोपनी सार्वजनिक जग्गा रहेको पोखरा महानगरपालिकाले बताएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले महानगर क्षेत्रभित्र करिब 81,155 रोपनी सार्वजनिक जग्गा रहेको जानकारी दिनुभएको हो। महानगरका विभिन्न क्षेत्रमा रहेका डिल, भिर, ताल तलैया, खोला नाला र जंगल सहितको विवरण संकलन गर्दा यो परिमाणमा सार्वजनिक जग्गा पाइएको उहाँले बताउनुभयो।
प्रमुख आचार्यले सार्वजनिक जग्गाको संरक्षण र व्यवस्थापनका लागि विशेष अभियान सुरु गरेको जानकारी दिनुभयो। उहाँका अनुसार महानगरले सबै वडाबाट अतिक्रमित जग्गाको विस्तृत विवरण माग गरी डेटाबेस तयार गरिरहेको छ। यही अवसरमा ट्रेड युनियन महासंघले आफ्नो स्वामित्वमा रहेको एक भवन पोखरा महानगरपालिकालाई हस्तान्तरण गरेको छ। 2067-68 सालमा मजदुरहरूको श्रम र पारिश्रमिकको योगदानबाट करिब 1 करोड 65 लाखको लागतमा निर्मित त्यो भवन सरकारी प्रयोजनका लागि उपयोगी हुने देखिएकाले महानगरले स्वामित्व ग्रहण गरेको हो।
ट्रेड युनियन महासंघले यो बिल्डिङ 67-68 सालमै अब यहाँ कुरा पनि चल्यो, यहाँ अलि धेरै गहिरो खाल्टो पनि थियो र चाहिँ यसलाई निर्माण गरेर मजदुरहरूको पसिना र आफ्नो चाहिँ हरेक दिन एक दिनको कम्तीमा पारिश्रमिक समेत दिएर त्यति बेलै 1 करोड 65 लाख रुपियाँ खर्च भएको भनेपछि आजको दिनमा आउँदा यो अलि लागत पनि धेरै नै बढ्ने अवस्था छ र एउटा बलियो बिल्डिङ भएको कारणले गर्दा सरकारी काममा प्रयोग हुन सक्छ भने हामी यसलाई चाहिँ हस्तान्तरण गर्छौँ भनेर धेरैचोटिको छलफल पछाडि उहाँहरूले भनेको कारणले गर्दा यसलाई हामीले स्वीकार गऱ्यौँ।
भवन हस्तान्तरणका क्रममा उठेका श्रमिकका सवालहरूलाई सम्बोधन गर्दै प्रमुख आचार्यले ट्रेड युनियनका मुद्दाहरू व्यवस्थापन गर्न महानगरपालिकामा छुट्टै डेस्क स्थापना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले विगतमा विभिन्न संघ संस्थालाई जग्गा र भवन उपलब्ध गराउने नीति रहे पनि वर्तमान अवस्थामा ती संरचनाहरूलाई सार्वजनिक हित र सरकारी काममा अधिकतम उपयोग गरिने स्पष्ट पार्नुभयो। महानगरले सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने क्रममा भौतिक संरचनाहरूलाई ध्वंस गर्ने मात्र नभई तिनलाई सकारात्मक ढंगले उपयोग गर्ने नीति लिएको उहाँको भनाइ छ।
सिद्धार्थ राजमार्ग अन्तर्गत निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग आयोजनाको भौतिक प्रगति 68% पुगेको छ। आयोजनाका अनुसार हालसम्मको वित्तीय प्रगति पनि 58% छ। 5 वर्षको निर्माण अवधि तोकिएको यस आयोजनामा डिजाइन स्वीकृत र निर्माणको सम्पूर्ण जिम्मेवारी निर्माण व्यवसायकै रहने गरी EPC मोडेलमा काम भइरहेको छ। बनिसकेपछि 5 वर्षमा सम्बन्धित ठेकदार कम्पनीले नै यसको सञ्चालन, मर्मत सम्भार र सुरक्षाको जिम्मा लिनेछ। त्यसपछिको थप 5 वर्ष ल्याटेन्ट डिफेक्ट लायबिलिटी पिरियड DLP का रूपमा रहनेछ। आयोजनाका प्रमुख राजेश पौडेलका अनुसार आगामी सेप्टेम्बर महिनाभित्र सुरुङ मार्ग मार्फत यातायात सञ्चालनमा ल्याउने गरी काम तीव्र पारिएको छ।
र हामी सेप्टेम्बरसम्म टनेलबाट हामी चाहिँ यातायात सञ्चालन गरेर हामी यो एरियामा अहिले यता देखिरहेको यो एरियामा चाहिँ हामी रक सेड र स्लोप प्रोटेक्सनको कामहरू छ र दुईतिर गरेर हामी चाहिँ एप्रोच सडक भनेर मेन रोड 1, मेन रोड 2 भनेर हामी 1 भन्छौँ यहाँभन्दा तल। अब यो चाहिँ हामीले रिजिड पेमेन्ट नै गर्नुपर्ने छ, यसको पनि एप्रुभल भइसकेको अवस्था छ र यो पनि हामी कम्प्लिट गर्ने MR1 MR2 र गाडी यसैबाट टनेलबाट पठाएपछि
सुरुङ मार्गसँगै एप्रोच सडक मेन रोड 1 र 2 मा रिजिड पेभमेन्ट गर्ने कार्यको समेत स्वीकृति प्राप्त भइसकेको छ। सुरुङभित्रबाट यातायात सञ्चालन भएपछि बाहिरको जोखिमयुक्त क्षेत्रमा रक सेट र स्लोप प्रोटेक्सनका कामहरू गरिनेछन्। पैदल यात्रीका लागि रक सेटभित्रको बाटो प्रयोगमा ल्याइने र बाहिरी भागबाट खानेपानीको व्यवस्थापन गरिने योजना छ। यो आयोजनाको सुरुवाती लागत अनुमान करिब 10 अर्ब भए पनि प्रतिस्पर्धात्मक ठेक्का प्रक्रियाबाट करिब 7 अर्बमा सम्झौता भएको हो। यात्राको दूरी छोट्याउनुभन्दा पनि पहिरोजन्य जोखिमबाट जनधनको क्षति रोक्नु र सुरक्षित यात्रा सुनिश्चित गर्नु यस सुरुङ मार्गको मुख्य उद्देश्य हो।
प्रेस स्वतन्त्रता पछिल्लो समय प्रेस स्वतन्त्रता र पत्रकारिता क्षेत्रमाथि गम्भीर संकट पर्दै गएको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको 25औं वार्षिक साधारण सभामा सहभागी वक्ताहरूले पत्रकारिता क्षेत्र संकटमा परेको टिप्पणी गरेका हुन्। वरिष्ठ पत्रकार किशोर नेपालले सामाजिक सञ्जाल र मूलधारको पत्रकारितालाई एउटै रूपमा बुझ्न नहुने बताउँदै संस्थागत अस्तित्व जोगाउनु पर्नेमा जोड दिनुभयो। उहाँले पत्रकारहरूले नै सामाजिक सञ्जाल मार्फत समाचार दिने गरेको भन्दै असन्तुष्टि जनाउनुभयो।
जुन प्रकारको परिस्थिति उत्पन्न भएको छ त्यो नयाँ परिस्थिति होइन, पुरानै परिस्थिति हो। सरकारले कहिले विज्ञापन रोक्ने, कहिले के रोक्ने, यस्तै कुराहरू गरेर धेरै वर्षौँदेखि अल्झाइ नै राखेको छ। यो त कुनै खासै नयाँ कुरा होइन। एउटा हातले चाहिँ तपाईँलाई विज्ञापन सहयोग दियो भने अर्को हातले तपाईँको चाहिँ नि घाँटी निमोठ्न पनि खोज्छ सरकारले।
नेपाल पत्रकार महासंघका उपाध्यक्ष उमेद प्रसाद बागचन्दले सामाजिक सञ्जाललाई नै मिडिया मान्ने गलत भाष्य स्थापित हुँदै गएको उल्लेख गर्दै सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्र दिने निर्णयले साना लगानीका मिडिया र श्रमजीवी पत्रकारहरू प्रत्यक्ष प्रभावित भएको बताउनुभयो। उहाँले पत्रकारहरूलाई पनि मर्यादित भएर समाचार सम्प्रेषण गर्न आग्रह गर्नुभयो।
प्रधानमन्त्रीको कार्यालयले निर्देशन जारी गरेर जुन सरकारी विज्ञापन, सरकारी कार्य के अरे विज्ञापनहरू सरकारी मिडियालाई मात्रै दिने भनेर जुन निर्णय र सर्कुलर गरेको छ, यसले जुन साना लगानीका मिडियाहरू, मिडिया हाउसहरू र श्रमजीवी पत्रकार पनि अप्ठ्यारो पर्यो भनेर पत्रकार महासङ्घले आन्दोलन गरेको थियो। त्यो आन्दोलन अहिले पनि गरिरहेको छ।
नेपाल प्रेस युनियनका अध्यक्ष शिव लामसालले पत्रकारहरूको क्षमता अभिवृद्धि, अध्ययन भ्रमण र फेलोसिपका लागि छुट्याइएको बजेट समेत सरकारले कटौती गरेर एनजीओलाई दिएको आरोप लगाउनुभयो। उहाँले नेपालभरका सञ्चार गृहलाई समान रूपमा विज्ञापन दिन बनाइएको विज्ञापन बोर्डले कहिल्यै सन्तुष्ट हुने गरी काम नगरेको आरोप लगाउनुभयो।
यो सरकार निर्माण भए पछाडि यो चाहिँ काम राम्रो गर्यो भन्ने गरी सञ्चारको क्षेत्रमा काम गरेको देखिएको छैन। त्यसकारणले एकजुट भएर सरकारका विरुद्ध लाग्नुपर्ने दिन तय भइसकेको छ र त्यता लाग्न म साथीहरू सबैलाई आग्रह गर्न चाहन्छु।
कार्यक्रममा सहभागीहरूले पत्रकार र सामाजिक सञ्जाल प्रयोगकर्ता छुट्याउन नसक्दा पछिल्लो समय पत्रकारिता क्षेत्रको बदनाम भइरहेको तर्फ पनि चिन्ता व्यक्त गरेका छन्।
संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले लेखा परीक्षक कार्यालयको हालैको प्रतिवेदनमाथि प्रश्न उठाएका छन्। सांसदहरूले लेखा परीक्षकको कार्यशैली र अडिट प्रणालीको प्रभावकारितामाथि समेत गम्भीर प्रश्न उठाएका हुन्। सांसदले देशमा बेरोजगार र भ्रष्टाचार बढ्दै गएको तर महालेखाको प्रतिवेदनले त्यसलाई रोक्न नसकेको भन्दै लेखा परीक्षकमाथि नै प्रश्न उठाएका छन्। ठूला परियोजनामा हुने अनियमितता ठम्याउन नसकेको भन्दै सांसदले अडिट प्रणालीको कार्यक्षेत्र सीमित हो कि प्रक्रिया मात्रै हेरिएको हो प्रश्न गरेका छन्।
तर लेखा परीक्षकको प्रतिवेदनले चाहिँ यहाँ यहाँ बेरुजु भयो भन्ने कुरा भयो, तर भ्रष्टाचारलाई न्यूनीकरण गर्ने बाटोमा त्यो महसुस हुने गरी न्यूनीकरण भएको थियो भने सायद आजसम्म भ्रष्टाचार निकै कम भइसक्नु पर्थ्यो होला। भ्रष्टाचार त कहिले पनि कम भएन। स्वयं हामी बेरुजुको तथ्याङ्क बढिराखेकै छ, घट्दै पनि छ, प्रत्येक वर्ष घट्छ पनि, तर बढ्ने क्रम अझै धेरै छ भन्दै गर्दाखेरि कहाँ चुक्यौँ हामी, कुन प्रक्रियाका कारणले चुक्यौँ र यो चुक्ने प्रक्रियालाई कसरी रोक्न सकिन्छ र यो बेरुजु घटाउने सँगसँगै भ्रष्टाचारलाई रोक्न कसरी सकिन्छ यो अडिटिङ प्रक्रिया मार्फत भन्ने पाटोमा विशेष चासो राख्न चाहन्छु।
अब महालेखा परीक्षक कार्यालय त्यस्तो गर्नु हुँदैन कि भन्ने मलाई लागेको के हो भने अब हाम्रो खर्च पनि 65-70 करोड छ भनेर अलि अमूर्त अमूर्त कुरा 65 हो कि 70 हो त्यो आउनु पऱ्यो भने क्या, 65 करोड 32 लाख 25,525 हो भन्नु पऱ्यो नि त महालेखा परीक्षक कार्यालय त 65 70 75 करोड यस्तो अमूर्त कुरा गऱ्यो भने त त्यहीँ पनि 5 करोड त 5 करोड त त्यसै पनि देखिएन। महालेखा परीक्षक कार्यालयले त्यसो गर्दा ठिक हुन्छ त?
लेखा परीक्षक कार्यालयले जुन एउटा प्रेजेन्टेसन पनि गर्यो प्रस्तुति, अब यहाँ विगतदेखि अब यो प्रस्तुति अब यस्तै प्रकृतिको हुने गरेका चाहिँ छन्। अब समस्या चाहिँ छ भन्ने कुरा चाहिँ आउँछ, समस्या फेरि कहाँनिर छ भन्ने कुराको पनि पहिचान चाहिँ राम्रोसँग चाहिँ छ। त्यसो भएन यसलाई अब हामीले न्यूनीकरण गर्नका लागि ठोस कदम चाहिँ अब हामीले चाल्नुपर्ने र त्यसमा सुधार गर्नुपर्ने विषयहरूका बारेमा अलिकति सुझाव चाहिँ दिन जरुरी चाहिँ छ।
बैठकमा सहभागी सांसदहरूले महालेखा परीक्षकको कार्यालय बेरुजुको तथ्याङ्क सङ्कलन गर्ने निकाय मात्र नभई भ्रष्टाचार नियन्त्रणको प्रभावकारी संयन्त्र बन्न सुझाव दिएका छन्। अर्बौंको राज्यकोष दुरुपयोग भइरहँदा लेखा परीक्षण प्रणाली मौन बस्न नहुने उनीहरूको भनाइ छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
यो साता नेपाल स्टक एक्सचेन्ज नेप्से समग्रमा 26.56 अङ्कले बढेर बन्द भएको छ। तर गत साताको तुलनामा कारोबार रकम भने घटेको छ। यो साता 15 अर्ब बढीको सेयर कारोबार भएको छ। गत साता 17 अर्ब बराबरको सेयर कारोबार भएकोमा यो 2 अर्ब कम हो। एक रिपोर्ट।
यो साता नेपाली शेयर बजारमा उतार चढाव पूर्ण कारोबार भएको छ। साताभर बजार कहिले सामान्य घटेको त कहिले दोहोरो अंकले बढेको अवस्था रह्यो। अन्तिम कारोबार दिन शुक्रबार नेप्से परिसूचक दोहोरो अंकले बढ्दै 2758 बिन्दुमा पुगेर बन्द भएको छ। साताको पहिलो कारोबार दिन सोमबार नेप्से परिसूचक 1.03 अंकले घटेर 2730 बिन्दुमा झर्यो। यस दिन 119 कम्पनीको शेयर मूल्य बढ्दा 132 कम्पनीको मूल्य घट्यो। मंगलबार गिरावट जारी रहँदै 6.51 अंकले घटेर 2724 बिन्दुमा पुग्यो। त्यस दिन 113 कम्पनीको शेयर मूल्य बढ्दा 145 कम्पनीको मूल्य घट्यो। बुधबार भने नेप्से परिसूचक 30.08 अंकले बढेर 2754 बिन्दुमा पुग्दा 248 कम्पनीको शेयर मूल्य बढ्यो भने 21 कम्पनीको घट्यो। बिहिबार फेरि नेप्से 12.36 अंकले घटेर 2742 बिन्दुमा कायम भयो। 72 कम्पनीको शेयर मूल्य बढ्दा 188 कम्पनीको मूल्य घट्यो। शुक्रबार नेप्से 16.38 अंकले बढेर 2758 बिन्दुमा पुग्दा 202 कम्पनीको शेयर मूल्य बढेर 59 कम्पनीको मूल्य घटेको अवस्थामा साताको शेयर बजार बन्द भएको छ। यसैबीच यही साता नेपाल धितोपत्र बोर्ड सेबोन अध्यक्ष नियुक्ति प्रक्रिया अन्तिम चरणमा पुगेको छ। अध्यक्षका दावेदार 4 जनाले कार्ययोजना प्रस्तुतिकरण तथा अन्तर्वार्ता दिएका छन्। आवेदन दिएका 47 जना मध्ये उनीहरू संक्षिप्त सूचीमा परेका छन्। अब योग्यता, कार्ययोजना र अन्तर्वार्ताको मूल्याङ्कनपछि उत्कृष्ट 3 जनाको नाम मन्त्री परिषदमा पठाइनेछ। सरकारले तीमध्येबाट एकजनालाई बाँकी 2.5 वर्षका लागि बोर्ड अध्यक्ष नियुक्त गर्नेछ। यो साता प्राथमिक सेयर आइपिओ बजार पनि सक्रिय रह्यो। कालिन्चोक हाइड्रोपावर लिमिटेडको 55 लाख कित्ता आइपिओ नेप्सेमा सूचीकृत भएको छ। कम्पनीको शेयर कारोबार आगामी सोमबारदेखि सुरु हुनेछ। यता शेयर बजार सुधारका लागि लगानीकर्ताले नेपाल धितोपत्र बोर्ड समक्ष 7 बुँदे सुझाव पेश गरेका छन्। नेपाल पुँजी बजार लगानीकर्ता संघले आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा समेटिने गरी सुझाव दिएको हो। संघले पुँजीगत लाभ करलाई अन्तिम कर घोषणा गर्न, कर प्रणालीमा स्थायित्व ल्याउन, गैर आवासीय नेपालीका लागि लगानी मैत्री वातावरण बनाउन, कम्पनीलाई आफ्नै सेयर बाइब्याक गर्न कानूनी व्यवस्था गर्न तथा विदेशी लगानी विस्तार गर्न माग गरेको छ। साथै लघुवित्त संस्थामाथिका अव्यवहारिक बन्देज पुनरावलोकन गर्न पनि सुझाव दिएको छ। यसैबीच टक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेडको आइपिओ बाँडफाँड भएको छ। कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको 25,15,455 कित्ता शेयरमा मागभन्दा धेरै 29 लाखभन्दा बढी आवेदन परेपछि गोला प्रथाबाट बाँडफाँड गरिएको हो। कुल 2,51,545 जनाले 10-10 कित्ता शेयर पाउँदा अधिकांशको हात खाली भएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी अन्तरिक्ष प्रविधि कम्पनी स्पेस एक्सले विशाल स्टारशिप रकेटको 12 उडान परीक्षण सफलतापूर्वक सम्पन्न गरेको छ। अमेरिकाको टेक्सास स्थित कम्पनीको स्टारबेस केन्द्रबाट गरिएको परीक्षण सफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रक्षेपणको केही समयपछि स्टारशिपको माथिल्लो भाग सुपर हेभी बुस्टरबाट सफलतापूर्वक अलग भएको छ। कम्पनीका अनुसार यसपटक बुस्टरलाई मेक्सिको खाडीमा अवतरण गर्ने लक्ष्य राखिएको छ। यो उडानमा रकेटको डिजाइनमा व्यापक परिवर्तन गरिएको छ। यो डिजाइनको पहिलो परीक्षण भएकाले बुस्टरलाई पुनः प्रक्षेपण स्थलमै फर्काउने प्रयास भने नगरिएको स्पेस एक्सले जनाएको छ। परीक्षणका क्रममा स्टारशिपले परिमार्जित स्टारलिङ्क उपग्रह र 20वटा सिमुलेटरहरू सफलतापूर्वक अन्तरिक्षमा तैनात गरेको छ। यस अभियान मार्फत नयाँ पुस्ताको स्टारशिप अन्तरिक्ष यान र सुपर हेभी बुस्टरको प्रदर्शनका साथै उन्नत राप्टर इन्जिन र नयाँ डिजाइन गरिएको प्रक्षेपण प्याडको वास्तविक वातावरणमा मूल्याङ्कन गरिएको छ। स्पेस एक्सका संस्थापक एलन मस्कका अनुसार प्रक्षेपण टावरको हाइड्रोलिक पिन योजना अनुसार नखुलेका कारण उडान एक दिन ढिलो भएको हो। स्टारशिपलाई अमेरिकी अन्तरिक्ष निकाय नासाको आर्टेमिस कार्यक्रमको महत्त्वपूर्ण हिस्सा मानेको छ। यस कार्यक्रमको उद्देश्य मानवलाई पुनः चन्द्रमा अवतरण गराउनु र भविष्यमा मङ्गल ग्रहका लागि मानव मिसनको आधार तयार गर्नु रहेको छ।
अमेरिकाको क्यालिफोर्नियामा एउटा रासायनिक ट्याङ्की चुहावट हुन थालेपछि दशौं हजार बासिन्दालाई आफ्नो घर छोड्न आदेश दिएको छ। ट्याङ्कमा 26,000 लिटर प्लास्टिक बनाउन प्रयोग हुने अस्थिर र ज्वलनशील तरल पदार्थ मिथाइल मेथाक्रिलेट रहेको जनाइएको छ। अग्नि नियन्त्रकहरूले स्थिति गम्भीर रहेको चेतावनी दिएपछि दशौं हजार बासिन्दाले आफ्नो घर छोड्न आदेश जारी गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्याङ्कीमा निरन्तर चुहावट भएमा त्यस क्षेत्रको पार्किङ स्थलमा खराब रसायनहरू छरिने वा उड्ने सम्भावना रहेको हुँदा यसले वरपरका इन्धन वा रसायनहरू भएका ट्याङ्कीहरूलाई असर गर्ने जनाइएको छ। लस एन्जलसको दक्षिण पूर्वमा रहेको ओरेन्ज काउन्टीको गार्डन ग्रोभ क्षेत्रमा यो घटना भएको हो। गार्डन ग्रोभ प्रहरीले निकासी आदेश जारी गरी करिब 40,000 बासिन्दा प्रभावित भएको र हजारौंले घर छोड्न अस्वीकार गरेको बताएको छ। ट्याङ्की चिसो पार्ने प्रयास केही सफल भएको छ। हाल 61 डिग्रीको तापक्रममा झरेको छ भने 50 डिग्री तल मात्र अवस्था सहज हुने मानिनेछ। स्वास्थ्यकर्मीहरूले पनि ट्याङ्की वरपरको प्रभावित क्षेत्रमा आवश्यक सावधानी अपनाइरहेको बताएका छन्। विस्फोट र गन्ध थाहा पाउने जो कोहीलाई पनि सम्बन्धित अधिकारीहरूलाई सचेत गराउन अपील गरिएको छ। स्थानीय प्रशासनले रासायनिक फैलावटको लागि आवश्यक पूर्व तयारी गरिरहेको छ। अमेरिकी वातावरणीय संरक्षण एजेन्सीले मिथाइल मेथाक्रिलेटले मानिसमा छाला, आँखा र झिल्लीमा जलन हुने सूचना जारी गरेको छ।
अमेरिकाले आप्रवासन नीतिमा फेरबदल गरेको छ। अब धेरैजसो ग्रीन कार्ड स्थायी बसोबास अनुमति आवेदकहरूले अनिवार्य अमेरिका छोडेर आफ्नै देशबाट आवेदन दिनुपर्ने नियम बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी नागरिकता तथा आप्रवासन सेवाले घोषणा गरेको नयाँ नीति अनुसार अब असाधारण परिस्थिति बाहेक अन्य अवस्थामा अमेरिकाभित्रै बसेर स्टेटस परिवर्तन गरी ग्रीन कार्ड प्राप्त गर्न पाइने छैन। उम्मेदवारहरूले आफ्नो देशमा रहेको अमेरिकी दूतावास वा कन्सुलर कार्यालय मार्फत कन्सुलर प्रोसेसिङ पूरा गर्नुपर्नेछ। ट्रम्प प्रशासनको यो कदमलाई अवैध आप्रवासन नियन्त्रण गर्ने प्रयासको रूपमा हेरिएको छ। यसअघि पर्यटक, विद्यार्थी वा अस्थायी कामदार भिसामा अमेरिका पुगेका व्यक्तिहरूले त्यहाँ बसेर ग्रीन कार्डका लागि आवेदन दिन पाउने कानुनी क्षेत्र प्रयोग गर्दै आएका थिए। यो नीतिको अधिकारकर्मी र विज्ञहरूले कडा आलोचना गरेका छन्। उनीहरूका अनुसार लामो समयदेखि चल्दै आएको व्यवस्थाले आवेदन प्रक्रियाको क्रममा परिवारहरूलाई सँगै बस्न मद्दत गरिरहेको थियो। नयाँ नियमले लाखौं परिवार र रोजगारदाताहरूमा अनिश्चितता पैदा गर्ने उनीहरूको तर्क छ।
अब पालो खेल समाचारको। आइसिसी क्रिकेट विश्वकप लिग 2 को जारी चक्रमा घरेलु मैदानको प्रदर्शनले नेपालले पुनरागमन गरेको छ। घरेलु मैदानमा लगातार दुई श्रृङ्खला खेल्नु अघि ग्लोबल छनौटमा पुग्ने मात्र नभई एक दिवसीय अन्तर्राष्ट्रियको मान्यता जोगाउन मुस्किल अवस्थामा नेपालले पुनरागमन गरेको हो। दुई श्रृङ्खलाका 8 मध्ये 6 खेल जितेर नेपालले अङ्क तालिकामा 2 स्थान सुधार गरेर ग्लोबल छनौटमा पुग्ने सम्भावना बलियो बनाएको छ। एक रिपोर्ट। आइसिसी क्रिकेट विश्वकप लिग 2 को जारी चक्रमा शुक्रबार घरेलु श्रृङ्खलाको अन्तिम खेलमा नेपालले अमेरिकामाथि 122 रनको शानदार जित हात पारेर 24 अङ्क पुर्याएको छ। जारी चक्रको पहिलो 20 खेलमा मात्रै 5 जितसँगै कठिन अवस्थामा रहेको नेपालले त्यसपछि 8 मध्ये 6 खेल जितेर 24 अङ्कसँगै पाँचौं स्थानमा पुगेको छ। 2024 को फेब्रुअरीमा किर्तिपुर मैदानबाट नेपालले लिग 2 को चक्र सुरु गरेको हो। पहिलो घरेलु सिरिजमा एकमात्र खेल जितेको नेपाल लगातार 6 खेलमा पराजित भयो। सन् 2026मा पनि नेपाल लगातार 4 खेलमा पराजित भयो। तर 2026मा नेपालले शानदार पुनरागमन गरेको छ। गत अप्रेलमा किर्तिपुर मैदानमा भएको ओमान र युएई सहभागी सिरिजमा नेपालले 4 मध्ये 3 खेलमा जित हात पार्यो। अहिले अमेरिका र स्कटल्यान्ड सहभागी सिरिजमा पनि 4 मध्ये 3 खेलमा जित हात पारेको छ। अब नेपालले लिग 2 मा 8 खेल खेल्न बाँकी छ। नेपालको आगामी सिरिज जुलाईमा नेदरल्यान्ड्समा हुँदैछ। अर्को टिम नामिबिया हुनेछ। यो सिरिज नेपालका लागि निकै महत्त्वपूर्ण हुनेछ। नेदरल्यान्ड्समा नेपालले राम्रो गर्न सके शीर्ष 4मा रहेर नेपाल 2027 हुने ओडीआई विश्वकपको ग्लोबल छनौटमा पुग्नेछ र एक दिवसीय मान्यतामा पनि कायम हुनेछ।
शुक्रबार नेपालले शीर्ष स्थानमा रहेको अमेरिकामाथि शानदार जित हासिल गरेको छ। नेपालले अमेरिकालाई 122 रनले पराजित गर्यो। यो श्रृङ्खलामा नेपालले अमेरिकालाई दुईटै खेलमा हरायो। घरेलु मैदानमा भएको सिरिजमा नेपालको जितमा अलराउन्डर तथा उपकप्तान दिपेन्द्र सिंह ऐरी र स्पिनर सन्दीप लामिछानेको महत्वपूर्ण भूमिका रह्यो। दिपेन्द्रले लगातार रन बनाए भने सन्दीपले यही सिरिजमा 150 विकेट पूरा गरे। उनले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 150 विकेट लिने विश्व कीर्तिमान कायम गरे। सन्दीपले 73 खेलमा यो सफलता पाएका हुन्। उनले अस्ट्रेलियाका मिचेल स्टार्कले 77 खेलमा 150 विकेट लिएर बनाएको विश्व कीर्तिमान तोडेका हुन्। अन्तिम खेलमा अमेरिका विरुद्ध नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 317 रन बनायो। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा किर्तिपुरमा अहिलेसम्मकै धेरै रन हो। यसअघि त्रिवी मैदानमै सन् 2023मा नेपालले ओमान विरुद्ध बनाएको 310 रनको कीर्तिमान तोडिएको हो। यसपछि 2025 जुनमा लिग 2 कै खेलमा नेपालले स्कटल्याण्ड विरुद्ध 323 रनको कीर्तिमान भने कायमै छ। यही श्रृङ्खलाबाट एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका इशानले लगातार दोस्रो अर्धशतक बनाएका छन्। चुनौती अझै बाँकी छन्, तर अहिले पुनरागमन गरेको लय कायम गरेर अघि बढ्न सके पक्कै पनि सफलता हात लाग्नेछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। अति कम विकसित राष्ट्रबाट विकासशील नबनाउन नेपालले राष्ट्रसङ्घलाई पठाएको पत्र सन् 2029 सम्मका लागि स्थगित गर्न आग्रह। विश्वमा सिर्जित आर्थिक चुनौती मुख्य कारण।
चिनिया सुशासन र विकासको मोडेललाई नेपाल जस्ता विकासोन्मुख राष्ट्रका लागि आर्थिक समृद्धिको अवसरका रूपमा चित्रण, सन्तुलित विकासलाई केन्द्रमा राखेको तर्क।
कृत्रिम बौद्धिकताको प्रयोग अहिले शिक्षा, स्वास्थ्य, सञ्चारदेखि व्यापारसम्म तीव्र रूपमा फैलिँदै काम छिटो, सहज र प्रभावकारी बनाएसँगै दुरुपयोगले भने नयाँ चुनौती सिर्जना।
कान्स फिल्म फेस्टिभलमा नेपाललाई ऐतिहासिक उपलब्धि। इतिहासमै पहिलो पटक नेपाली फिल्म अन सर्टेन रिगार्ड विधामा छनौट। काठमाडौँमा पनि फिल्म महोत्सव हुने।
बीपी राजमार्गका 400 बेसी खण्डको नयाँ ट्र्याकबाट 10 दिनभित्र सवारी चल्ने पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले स्थलगत अनुगमन गरेर लिए जानकारी।
अमेरिकी अन्तरिक्ष प्रविधि कम्पनी स्पेसएक्सले विशाल स्टारसिप रकेटको 12औं उडानको सफल परीक्षण। मानवलाई चन्द्रमामा पुर्याउने र मंगल ग्रहमा मानव मिसन उद्देश्य।
र आइसिसी क्रिकेट विश्वकप लिग 2 को चक्रमा घरेलु मैदानको प्रदर्शन नेपालको पुनरागमन। एक दिवसीय विश्वकपको ग्लोबल छनौटमा पुग्ने सम्भावना बलियो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।